हामी 20 सिट 21 सिट भएर अहिले आँखा चिम्लेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी 60-70 सिट त हुन्थ्यो होला, तर यतिले नपुग्ने भयो हैन। नम्बर लिएर कसैको पनि बहुमत नआउने, म्याजिक नम्बर भन्ने, इधर उधर गर्ने, दुई चारवटा फोटो झुन्डाउने, यसले देशले चाहिँ निकास पाएन। व्यक्ति विशेष भन्ने भए तर देशले चाहिँ निकास नपाउने भएपछि हाम्रा सभापति त्यति बेला प्रतिशोध साधेर जुन कारागारमा राखिनु भएको थियो, उहाँसँग पनि सघन धेरै चरणमा वार्ता भएपछि हामीले के संकल्प गर्यौँ उच्च नेतृत्वले भने हामी ठुलो हुनुपर्छ, फराकिलो बन्नुपर्छ र बहुमत उन्मुखै हुनुपर्छ र स्थिर सरकार दिने गरेर नै हामी अगाडि जानुपर्छ र यो मुलुकले निकास पाउने गरेर नै हामीले हस्तक्षेप गरौँ। जेनजी आन्दोलनका उपलब्धिहरूलाई पनि हामीले स्वामित्व अपनत्व ग्रहण गरौँ र मुलुकलाई निकास दिने गरेर अगाडि जाउँ भनेपछि पछिल्लो दिनमा तपाईँहरूले देखिसक्नुभयो बालेन्द्र शाह काठमाडौँका सफल र नवयुवा पुस्ताले चाहिँ धेरै आशा गरेका मेयर, उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेताको रूपमा हामीले प्रवेश गरायौँ। कुलमानजीसँग पनि एक चरणको वार्ता भयो, अनफर्चुनेटली त्यो टुङ्गोमा पुग्न सकेन। यद्यपि अझै पनि सहकार्यका बाटाहरू हामीले खुला नै राखेका छौँ।
मेरो जन्मथलो चुङडुङ्ग्री गाउँ जाँदैछौँ। त्यसपछि यो यात्रा माथिदेखि लिएर मुनिदेखि लिएर तपाईँको हरेक भुवाको टोल टोल गाउँ छिमेक सबै ठाउँमा हामी पुगेर आफ्नो समस्या, आफ्नो गाउँठाउँको समस्यालाई बुझ्नेछौँ र त्यसको समाधानको लागि तपाईँको एउटा प्लानिङ गर्नेछौँ र सम्पूर्ण गोर्खावासी मिलेर हामी आफ्नो गोर्खा क्षेत्र नम्बर 1 र सम्पूर्ण गोर्खा मात्र होइन कि नेपाललाई परिवर्तन गर्ने यो अभियानमा सबैलाई समेट्नेछौँ भन्ने मलाई आशा पनि छ, भरोसा पनि छ र हामी गर्न सक्छौँ। हामी गोर्खालीको गोर्खावासीहरू पहिला पनि हामीले इतिहास रचेको थियौँ र अब पनि इतिहास रच्नेवाला छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यस्तै पार्टी प्रवेशको लागि एपोलो मिया हुनुहुन्छ।
दर्शकवृन्द, यतिखेर यहाँ पार्टी प्रवेश पछाडि स्वर्णिम वाग्ले र सुदन
भएर राष्ट्रिय स्वतन्त्र पार्टीको महाअभियानमा, महायज्ञमा यहाँहरू जुन जोडिनु भयो, लामो समयपछि अब यहाँहरूको इच्छाले आज मूर्त रूप ग्रहण गरेको छ। यहाँहरूलाई म पार्टीका तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यहाँहरू स्वागत गर्न चाहन्छु। असाध्यै पेचिलो समयमा हामी छौँ। जेनजी आन्दोलनका अगुवा, एकदम परिचित आइकन हाम्रो सुदन गुरुङ भाइ यहीँ हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई गोर्खा जस्तो ऐतिहासिक जिल्लाबाट उम्मेदवारका रूपमा पनि खडा गरिसकेको छ र यही मेसोमा यो एउटा शुभ साइत पनि हो, एउटा परिवर्तनको सङ्घारमा पनि हामी छौँ र यो परिवर्तनलाई अघि भाइले ठेल्ने भने जस्तै अलिकति धक्का दिनको लागि पनि आज जुन उल्लेख्य सङ्ख्यामा साथीहरू यहाँ जोडिनु भएको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई विशेष खुसी पनि लागेको छ। गोर्खा मेरो अहिले तनहुँ मेरो कर्मभूमि भएको छ। तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले माया गरेर यस अघिल्लो निर्वाचन उपनिर्वाचनमा मलाई शानदार मतले जिताइदिनु भयो। अहिले पनि म तनहुँबाट नै प्रत्याशी छु। यद्यपि त्यही मर्स्याङदी पारीको गोर्खा जिल्ला शहीद लखनमा म जन्मेको मुङकोट गाउँमा र आज मुङकोटका धेरै नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। यसले मलाई असाध्यै खुसी पनि बनाएको छ। माथिल्लो भेगमा पनि हाम्रो उपस्थिति बाक्लिँदैछ, तर तल्लो भेग जहाँ जनघनत्व बढी छ, शहीद लखन, गण्डकी, गोर्खा, भीमसेन, यी ठाउँहरूबाट पनि अहिले रास्वपामा जुन लहर आएको छ, उभार आएको छ र हाम्रा उम्मेदवारलाई पनि बल पुग्ने गरेर, तर एकजना मात्र जिताएर पुगेन, हामीलाई त बहुमतै ताकेर हामी अगाडि गइरहेको अवस्थामा आज साथीहरूले जुन बल दिनुभएको छ, यो रास्वपालाई मात्रै बलियो बनाएको होइन, यो सुशासन र को जगमा चाँडै चाँडै विकास गर्नुपर्छ भन्ने जुन आगो, पेटमा आगो लिएर हामी अगाडि बढेका छौँ, त्यो अभियानमा पनि यहाँहरू होमिनु भएको हो। त्यसैले म पुनः स्वागत गर्न चाहन्छु यसको सम्पूर्ण चाँजो पाँजो मिलाउनलाई र आज प्रवेश गर्नुभएका विशिष्ट पात्रहरू प्रेम श्रेष्ठजी, हाम्रो जीवन श्रेष्ठजी, नवराज अम्गाई, मेरो मुङकोट गाउँकै एकदम वरिष्ठ पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँले पर्दा पछाडि धेरै संयोजन र समन्वयको भूमिका खेल्नु भएको छ र आज सुरु भएको यो जुन आगमन छ, यसले अझै घनीभूत रूप लिने मैले अपेक्षा गरेको छु। अन्य परिचित पात्रहरू, स्थापित पात्रहरू अब रास्वपाकै ब्यानर मुनि रहेर चाहिँ हामीले मुलुकमा फड्को मार्न सक्छौँ भनेर अब आगामी दिनमा पनि सयौँ पात्रहरू अगाडि आउँदै हुनुहुन्छ। म भोलि आफै तनहुँ जाँदै गर्दा पनि मिलेसम्म गोर्खा प्रवेश गरेर त्यहाँ पनि ठुलो सङ्ख्यामा साथीहरूलाई पार्टी प्रवेश गराउने चाहिँ खबर र तयारी पनि अहिले भइरहेको छ। र यिनै कुराहरू राख्दै अहिले अब फागुन 21 को निर्वाचनको लागि हामीले यो दुई चार सिट गण्डकी भेगमा राम्रो देखिएको छ। गोर्खा 1मा सुदन भाइ हुनुहुन्छ, गोर्खा 2मा हाम्रा महामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीसँग पनि हामीले संवाद गरेर उहाँलाई तपाईँ जस्तो मान्छे साझा अभिभावक भएर बस्नुहोस्, एउटा सानो दलको प्रतिनिधि भएर यसरी उम्मेदवार गएको सुहाउँदैन भनेर हामीले उहाँसँग पनि एउटा वार्ता गऱ्यौँ। तनहुँका दुवै क्षेत्रमा हामी एकदमै उत्साहजनक तौरले अगाडि गइरहेका छौँ। लमजुङ, स्याङ्जा, कास्की, मनाङ, मुस्ताङ, बागलुङ, पर्वत, म्याग्दीमा हामीले महावीर पुनजीलाई सहयोग गरेका छौँ। यसरी गण्डकी भेगमै यसपटक चाहिँ घन्टी टिनिनी बज्नेवाला छ र यसमा हजुरहरूले जुन साथ दिनुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसलाई म अन्तिममा के भनेर टुङ्ग्याउन चाहन्छु भने हामी 20-21 सिट हुँदाखेरि संसदमा सशक्त उपस्थिति जनाएकै हौँ। ती युवा युवती जेनजी पुस्ताकै तीन तीनजना सांसद त हामीले निर्वाचित गरेर लगेका थियौँ। जेनजी भन्ने शब्द संसद, नेपालको सार्वभौम संसदमा गुन्जाउने हाम्रो कान्छी सांसद निशा डाँगी हुनुहुन्थ्यो। मेरो पुस्ताका मागहरू यी हुन् भनेर उहाँले बोलेको मलाई थाहा छ 1-1.5 वर्ष अगाडि। र यसरी स्थापित गर्दै गर्दा पनि हामीले चाहिँ 2084 को मङ्सिरमा आउने त्यो 5-5 वर्षमा आउने निर्वाचनकै क्रममा चाहिँ यो देशमा शान्तिपूर्ण आन्दोलन, होइन, शान्तिपूर्ण मतदानबाट नै क्रान्तिको झिल्को बाल्छौँ भनेर तयारी गरिरहेका थियौँ। तर हाम्रा नवयुवा पुस्ताहरूलाई त्यो त्यतिसम्म कुर्ने धैर्य पनि भएन र उहाँहरूले सशक्त हस्तक्षेप गर्नुभयो सुशासनको पक्षमा। यो गुड गभर्नेन्स विकासमा हामीले ठुलो ठुलो हेरेर फोनमा हेरेर बस्ने भनेर सशक्त हस्तक्षेप गर्नुभयो। त्यो आन्दोलनको अग्रणी मोर्चामा सुदन भाइ लगायत धेरै साथीहरू हुनुहुन्थ्यो र अहिले उहाँहरू लगभग समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रवेश गर्नुभएको छ। 12-15 जना त केन्द्रीय समितिकै सदस्य हुनुभएको छ। अहिले उम्मेदवार खडा गर्ने क्रममा पनि सबभन्दा धेरै महिला उम्मेदवार, सबभन्दा धेरै जेनजी उम्मेदवार, सबभन्दा धेरै डाक्टर, सबभन्दा धेरै इन्जिनियर, सबभन्दा धेरै अर्थशास्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै प्रस्तुत भएका छन्। त्यसैले यसले पनि एउटा छनक दिइरहेको छ। अब नेपालले कोल्टे फेर्दै गर्दाखेरि यो अभियान, यो चाहिँ महायज्ञ अघि मैले भने, यसको सबैलाई जोडेर समेटेर अगाडि लाने एउटा माध्यम चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ। र यो जेनजी आन्दोलनपछि हामीले यो आन्तरिक रूपमा नै एउटा सङ्कल्प गरेका थियौँ। हामी 20 सिट 21 सिट भएर अहिले आँखा चिम्लेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी 60-70 सिट त हुन्थ्यो होला, तर यतिले नपुग्ने भयो, होइन। नम्बर लिएर कसैको पनि बहुमत नआउने, म्याजिक नम्बर भन्ने, इधर उधर गर्ने, दुई चारवटा फोटो झुन्डाउने, यसले देशले चाहिँ निकास पाएन। व्यक्ति विशेष भन्ने भए तर देशले चाहिँ निकास नपाउने भएपछि हाम्रा सभापति त्यति बेला प्रतिशोध साधेर जुन कारागारमा राखिनु भएको थियो, उहाँसँग पनि सघन धेरै चरणमा वार्ता भएपछि हामीले के सङ्कल्प गर्यौँ उच्च नेतृत्वले भने हामी ठुलो हुनुपर्छ, फराकिलो बन्नुपर्छ र बहुमत उन्मुखै हुनुपर्छ र स्थिर सरकार दिने गरेर नै हामी अगाडि जानुपर्छ र यो मुलुकले निकास पाउने गरेर नै हामीले हस्तक्षेप गरौँ। जेनजी आन्दोलनका उपलब्धिहरूलाई पनि हामीले स्वामित्व अपनत्व ग्रहण गरौँ र मुलुकलाई निकास दिने गरेर अगाडि जाउँ भनेपछि पछिल्लो दिनमा तपाईँहरूले देखिसक्नुभयो, बालेन्द्र शाह काठमाडौँका सफल र नवयुवा पुस्ताले चाहिँ धेरै आशा गरेका मेयर, उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेताको रूपमा हामीले प्रवेश गरायौँ। कुलमानजीसँग पनि एक चरणको वार्ता भयो, अनफर्चुनेटली त्यो टुङ्गोमा पुग्न सकेन। यद्यपि अझै पनि सहकार्यका बाटाहरू हामीले खुला नै राखेका छौँ र पछिल्लो समय अन्य नयाँ शक्तिदेखि लिएर अन्य वैकल्पिक अभियानमा लागेका साथीहरू, विवेकशील साझा, यो देशमा नयाँ र वैकल्पिक मुभमेन्टको बीजारोपण गर्ने विवेकशील साझालाई पनि सिङ्गो पार्टी नै सर्लक्कै राष्ट्रिय स्वतन्त्र पार्टीमा समायोजित भएको छ। यसले हामीलाई फराकिलो, खुल्ला सँगसँगै समृद्ध पनि बनाएको छ, बलियो बनाएको छ। र यो सबै चाहिँ हामी ठुलो पार्टी भयौँ, धेरै सङ्ख्या ल्याउँछौँ भनेर होइन, यसमा साधन र साध्य हामीले छुट्याउनुपर्छ। साधन भनेको यसरी गठजोड हुँदै बलियो हुँदै जाने हो, साध्य भनेको चाहिँ मुलुकको सुशासन र समृद्धि नै हो। र यो आजको जस्तो कार्यक्रमले हामीलाई एकदम उत्साहित पनि बनाएको छ, यसले थप ऊर्जा पनि दिएको छ र हाम्रा जुन मकसद छ फागुन 21 केन्द्रित र त्यसपछि यो मुलुकको बागडोर नै हामी सम्हालेर 5 वर्षको स्थिर सरकार सञ्चालन गरेर हैन सुशासनको नमुना, समुन्नतिको नमुना कस्तो हुन्छ भन्ने देखाउने यो युवाहरू जुरमुराएर यसरी चाहिँ अगाडि बढिरहेका छौँ। यसमा आज साथ दिनुभएको छ, सयौं साथीहरू आज प्रवेश गर्नुभएको छ। तपाईँहरूले अघिल्ला राजनीतिक प्लेटफर्महरूमा आर्जन गर्नुभएको ज्ञान ती सबै हाम्रो पार्टीले यसलाई ग्रहण गर्नेछ। तपाईँहरूले सिक्नुभएका सिकाइहरू, भोगाइहरूलाई पनि हामीले यसलाई एकदम उच्च सम्मान गरेर पार्टीमै पुँजीकृत गर्ने गरेर हामी अगाडि बढ्नेछौँ। त्यसैले पुनः आज प्रवेश गर्नुभएका सम्पूर्ण प्रेम श्रेष्ठजी, जीवन श्रेष्ठजी, नवराज अम्गाईजी लगायत मेरै बुङकोटका अमृत भाइ, चाहिँ उत्तर भाइ, हैन, उहाँहरू सबैलाई म चाहिँ स्वागत गर्न चाहन्छु। अनि सबैको नाम लिन सम्भव भएन। विभिन्न मोर्चाहरूमा, ठाउँहरूमा हाम्रो थप भेटघाट हुने नै छ। र यो अहिले चाहिँ अब हामी निर्वाचन केन्द्रितै हुनु पर्यो। अब 40 दिनभन्दा कममा हामी चाहिँ फागुन 21 को चाहिँ आसन्न निर्वाचनको मिति सबैलाई थाहा नै छ। गोर्खा 1 र गोर्खा 2 असाध्यै महत्त्वपूर्ण। जेनजी आन्दोलनलाई हामीले जुन उचाइमा, जुन सम्मानका साथ त्यो एजेन्डा नै अपनत्व गरेका छौँ, सुदन भाइले जित्नै पर्छ। र हाम्रो पार्टीका महामन्त्री संस्थापनकै दिनदेखि चाहिँ पार्टीलाई समृद्ध बनाउन लाग्नुभएका कविन्द्र बुर्लाकोटीजी गोर्खा क्षेत्र नम्बर 2 मा हुनुहुन्छ। मर्स्याङदी पारी म आफै उम्मेदवार छु। त्यसैले यो सम्पूर्ण भेग नै हामीले चाहिँ यसपालि घन्टीमय बनाउनको लागि हजुरहरूको एकदम पूर्ण तन मन धन सबै कुरा चाहिँ त्यहाँ घोप्ट्याउनु होला, आउनु होला। त्यहाँ पुग्न सक्नु भएन भने फोन गरेर पनि मान्छेहरूलाई चाहिँ प्रोत्साहित गर्नु होला। र विदेशमा रहनुभएका सम्पूर्ण अहिले खाडी मुलुकहरूमा, Malaysia, Korea, Japan, Australia, Europe, America, तमाम दशौं लाख नेपालीहरू जो अहिले बाहिर हुनुहुन्छ, यहाँ प्रत्यक्ष मतदान गर्न सक्नुभएको छैन, तर उहीँ बसी बसी पनि घर घरमा झकझक्याउने काम यहाँहरूले गर्नुहोला। यसपटक चाहिँ घन्टीलाई अवसर दिनुपर्छ भन्ने जुन एउटा माहौल बनिरहेको छ, त्यसलाई नैतिक बल, भौतिक बल, आर्थिक बल सम्पूर्णहरूले चाहिँ अगाडि पुस गर्नको लागि पनि म विनम्र अनुरोध गर्दै पुनः यहाँहरूलाई न्यानो स्वागत सहित म बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद।
धन्यवाद। अब सबैजना पछाडि गइदिनु भयो भने एउटा सामूहिक फोटो खिच्न सकिन्थ्यो।